मनाइरहँदाखेरि अब गर्मीयाम सुरु हुन्छ र गर्मीयाममा कोरोना भाइरस कुनै पनि नेपालीको मन र मस्तिष्कमा शरीरमा पस्न सक्दैन।
सक्दैन।
त्यसैले आजको दिन हामीले एउटा सङ्कल्प गर्नुपर्छ, इच्छा शक्ति पनि चाहिन्छ। मैले धेरै राजनेताहरूसँग निकट भएर काम गर्ने मौका पाएँ र धेरै देशका दिग्गज व्यक्तित्वहरूसँग मैले भालाकुसारी गरी साक्षात्कार गरेँ। कृष्णप्रसाद भट्टराई अहिले हाम्रो बिचमा हुनुहुन्न। रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभएको थियो, त्यतिखेर भन्ने गर्नुहुन्थ्यो, ऋषि बाबु सबभन्दा राम्रो कुरा मान्छेको इमान्दारिता हो भनेर। किन भन्दाखेरि उहाँलाई मैले रिपोर्टर्स क्लब नेपालमा पहिलो वक्ता बनाएर ल्याउँदाखेरि कृष्णप्रसाद भट्टराईको मैले 27वटा अन्तर्वार्ता लिएँ। नेपाली राजनीतिमा कुरा गर्दाखेरि त्यसपछि गणेशमान सिंह, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, तुलसीलाल अमात्य, साना प्रधान जस्तो हाम्रो देशको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व अहिले हाम्रो बिचमा हुनुहुन्न। तर पनि यो देशलाई अगाडि बढाउनको लागि, यो देशलाई समृद्धि र विकासमा एउटा अगाडि लम्केर विश्व सामु नेपालको पहिचान, गरिमा र प्रतिष्ठालाई एकदम बचाएर राख्नको लागि नेपालको स्वाभिमान, नेपालको साँच्चीको सार्वभौमसत्ता, हामी सबै नेपालीको लागि राष्ट्रिय स्वाधीनता आज प्राणभन्दा प्यारो छ। त्यसको लागि डटेर लड्ने राजनेताहरू अहिले पनि हाम्रो देशमा धेरै हुनुहुन्छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालबाट फर्किएपछि म तीव्र गतिमा देशलाई विकास गर्छु भन्नुभएको छ। त्यसमा प्रचण्ड, शेरबहादुर देउवा, सबै नेताहरूलाई म आग्रह गर्न चाहन्छु, उपेन्द्र यादव, महन्त ठाकुर, कमल थापा, सबै तपाईँहरू मिल्नु छ देश बनाउनको लागि। आज रङ्गहरूको पर्व हामीले मनाइरहँदाखेरि एउटा खुसियाली, आत्मीयता साटासाट हो। त्यसैले मनका पीडाहरू सबै तपाईँहरू बिर्सनुहोस्, नाचगान गर्नुहोस्, गाउनुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस्। किन भन्दाखेरि भोलिबाट हामी एउटा सङ्कल्पमा जाउँला। प्राइम टाइम टेलिभिजनको एउटा टिम छ, यो टिमले साँच्चीकै यो टेलिभिजनलाई सबै नेपालीको प्रिय टेलिभिजन बनाउनेछ। हामी व्यवसायिक पत्रकारिता गर्न चाहन्छौँ। हामी कुनै पनि चाहिँ पोलिटिकल पार्टीको इन्ट्रेस्ट र चाहनामा काम गर्दैनौँ। हामी नेपाली जनताको चाहनामा काम गर्न चाहन्छौँ। हाम्रो टेलिभिजन जनमुखी टेलिभिजन हो। जनताको एजेन्डामा जस्तो सुकै परिस्थितिमा पनि हामी कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ। अविरल रूपमा हामी सूचना सम्प्रेषण गरिरहनेछौँ। जनता जान्न चाहन्छन्, जनतालाई हामी जहिले पनि अवेरनेस ल्याउनेछौँ, जनचेतनामूलक कार्यक्रम हामी गरिरहनेछौँ। त्यसैले यहाँहरू सबैलाई, हाम्रो टिमलाई, म जनरल म्यानेजर वैकुण्ठ ढुङ्गानाजी र हामी सबै एउटा मिलेर आज हाम्रो सञ्चालक तेजेन्द्र खड्काजीले पनि मलाई बिहान फोन गर्नुभएको थियो। टेलिभिजनको हामीसँग धेरै टिमहरू छ, राम्रो राम्रो मान्छे हुनुहुन्छ। टेन्सवर्ग आज हामीले होली महोत्सव बनाइरहँदाखेरि, उत्सव मनाइरहँदाखेरि साँच्चै टेन्सवर्ग होली उत्सवले एउटा सन्देश प्रवाह गरेको छ। उहाँले मलाई बुटवलबाट फोन गरेर भन्नुभएको थियो, तेजेन्द्र खड्काजीले, ऋषिजी खोइ त होली, अब सुरु गर्छौँ हामी होली, आज हामी पारिवारिक होली सुरु गर्छौँ। र म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी नयाँ वर्षसँगै नयाँ सोच र चिन्तनका साथ टेलिभिजनलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो टेलिभिजन अब छिटै एउटा नयाँ स्वरूपमा, नयाँ सोच र नयाँ चिन्तनका साथ, नयाँ एउटा दृष्टिकोणको साथ र नयाँ मिडियाको एउटा आजको दिनमा प्रविधिलाई हामी उच्च रूपमा प्रयोग गर्दै, उच्चतम किसिमको प्रविधिलाई प्रयोग गर्दै हामी टेलिभिजनलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो टिम सशक्त छ, प्रभावकारी छ। त्यसैले तपाईँहरूलाई म हाम्रो यो टिमलाई, यो परिवारका सदस्यहरूलाई आज शुभकामना दिँदै होलीको अवसरमा तपाईँहरूसँग सहकार्य गर्दै तपाईँहरूको सिप, क्षमता, दक्षता, अनुभव र तपाईँहरू यो टेलिभिजनप्रति दर्शाउनु भएको माया र प्रेमलाई आत्मसात गर्दै हामी जहिले पनि तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ। त्यसैले हाम्रो मुटु भनेको पनि यो टेलिभिजनको सदस्यहरू तपाईँहरू हो, हाम्रो अक्सिजन भनेको पनि तपाईँहरू हो। त्यसैले तपाईँहरूको बिचको माया, प्रेम र स्नेहले नै आज प्राइम टाइम टेलिभिजन छोटो समयमा सबै नेपालीको घर आँगनमा पुगेको छ। सबै नेपालीले प्रत्येक दिन बिहानदेखि बेलुकासम्म प्राइम टाइम टेलिभिजनमा के आयो नयाँ कुरा, के आयो राजनीति विषयवस्तु, के आयो सामाजिक विषयवस्तु, के आयो आर्थिक समृद्धि र विकासको बारेमा, के आयो भ्रष्टाचारको बारेमा, के आयो सुशासनको बारेमा, के आयो सातवटै प्रदेशको समाचारहरू, के आयो स्थानीय तहका समाचारहरू भनेर जहिले पनि तपाईँहरू चनाखो परेर जहिले पनि प्राइम टाइम टेलिभिजन खोलेर जसरी घर घरमा हेरिरहनु भएको छ, आज होलीको दिन पनि म यहाँहरू सबैलाई भन्न चाहन्छु, प्रत्येक दिन बिहान 5 बजेदेखि बेलुका 12 बजेसम्म तपाईँहरूको घरमा प्राइम टाइम टेलिभिजन साँच्चीकै आजको दिनबाट हामी एउटा नयाँ सोच र चिन्तनका साथ तपाईँले हेर्नै पर्ने कुराहरू लिएर आउनेछौँ। र म यहाँहरू सबैलाई आजको दिन लामो भाषण नगरिकन हाम्रा गीत र सङ्गीतका पारखीहरू धेरै हुनुहुन्छ, गीत र सङ्गीतलाई माया गर्नेहरू धेरै हुनुहुन्छ।
गीत र सङ्गीत भनेपछि हुरुक्कै हुनेहरू धेरै हुन्छ। त्यसैले लोक भाका, लोकदोहोरी, लोकगीत र हाम्रो आधुनिक गीत र हाम्रो देशको गीत र सङ्गीतलाई अत्यन्त माया गर्ने कलाकारहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि म अभिनन्दन गर्दै आज ह्याप्पी होली भन्दै हामी छोटकरीमा एउटा राम्रो कार्यक्रम आज प्रस्तुत गर्नेछौँ। केन्सबर्ग होली उत्सव हामीले मनाइरहँदाखेरि यो उत्सवलाई एकदम राम्रो बनाउनको लागि आज हामी सबैको बिचमा एउटा सहकार्य गर्दै नेपाल सरकारले जसरी घर घरमा होली मनाउनुहोस्, परिवारको सदस्यको बिचमा होली मनाउनुहोस् भनेका कारणले हामीले प्राइम टाइम टेलिभिजनले पनि घरभित्र घरको परिवारजनहरूको बिचको यो होली हो। हामीले कुनै पनि तडक भडक गरेर होली आज मनाएनौँ, किनभने सबै जनताको मनमा सन्तास छ, त्रास छ। त्यो त्रासलाई हामी कम गर्न चाहन्छौँ र जनताहरूलाई नआत्तिन पनि म आग्रह गर्न चाहन्छु। नेपाली जनतालाई कोरोना भाइरसले सङ्क्रमित गर्दै गर्दैन, ढुक्क हुनुहोस्। हामी साथमा छौँ, नेपालको सञ्चारकर्मी साथमा छ। तपाईँहरू एकदम घरमा भव्य र सभ्य रूपमा होली मनाउनुहोस्। चाडपर्वको संवर्धन गरौँ, संरक्षण गरौँ, माया गरौँ, सबै नेपाली मिलेर हाम्रो देशमा सांस्कृतिक चाडहरू मनाऔँ। त्यसो भन्दै आजको कार्यक्रमबाट म ऋषि धमला यहाँहरू सबैलाई शुभकामना दिँदै ह्याप्पी होली।
धेरै धेरै धन्यवाद।